3 दिन मात्रै यो अन्डा बस्छ, 2 दिन ठाडो, 1 दिन तेर्सो। त्यसपछि यो 5 देखि 6 दिनसम्म यसको लार्भा अवस्था हुन्छ। 5-6 दिनसम्म यस्तो भएर बस्छ। 42 दिनदेखि 60 दिनमा मरिहाल्छ।
लगाउने पन्जा लगाउन सिकाइसकेपछि आज यति भएपछि लगभग अझै 3 घन्टा 10, 11, 12, 1, 3 घन्टा पछाडि 3.5 घन्टाको तालिम पछाडि सिद्धिएको छ।
अस्ति एउटा तालिम चलायौँ, उहाँले मलाई केही गर्दैन भन्नुभयो 14 दिनपछि। मलाई केही गर्दैन भनेर जानुभयो। चट्ट एउटाले यहाँ टोक्यो, एउटाले यहाँ टोक्यो, यो त पछि त साँझ त
अनि आज मौरी सम्बन्धीको जानकारी सब आराम कुशल हुनुहुन्छ होला। यतातिर पनि सब ठिक छ। अहिले म माथि यता जाँदैछु, माथिको गाउँमा। कहाँनिर भनेपछि यताको गाउँमा जान लागेको छु। अब आज हाम्रो मौरी तालिम छ, मौरी तालिममा जान लागेको। माथि यता डाँडामा जान्छ अरे आज कार्यक्रम, त्यतातिर हेर्दैछु। यो हाम्रो डिमेरी खोला भइहाल्यो, यसलाई पहिला पनि देख्नु भएको छ। यहाँनिरको पुल मैले पहिला पनि देखाइराखेको छु। यता कुलोमा आउँदा बाटोमा हिँड्दा यहाँ बोर्डिङको विद्यार्थीहरू अब स्कुलतिर जाने बेला भइराखेको छ विद्यार्थीहरू। अनि आशीर्वाद बाबु, आशीर्वाद। म यता माथितिर जान लागेको छु, जाउँ। अनि के खान्छस् यति चिसोमा? बरफ खाने नि, घाँटी दुख्दैन र भँदैन त स्कुल। यहीँनिरबाट छ अरे माथितिर जाने बाटो। यहाँ पनि मौरीमा सुपरहरू चढाएर मौरी लाइन राखेर अनि हरिया मकैहरूले दुई दुईवटा कोसा लगाइरहेछन्। अझै अलिकति उक्लिनु पर्ने छ, लगभग 3 मिनट जति लाग्छ होला अझै जान। यहाँनिर बान्नु कति राम्रोसँग लगाउनु भएको रहेछ, देख्न सक्नुहुन्छ। ढुङ्गामाथि ढुङ्गा मिलाएर। गर्मी पनि चरक्कै घाम लागेको छ कि गर्मी बढेको छ। स्यास्या फ्याफ्या पनि बनाइराखेको छ। अनि अलिअलि शरीरबाट पसिनाहरू पनि आएको छ। यहाँनिर बिजुली सम्बन्धीको काम हुँदैछ, बिजुली घर। हाम्रो मौरीको तालिममा चाहिँ यहाँनिर रहेछ यो घरमा।
टङ्का आउने भनेको आज स्वास्नी बिरामी भयो अरे, अनि त्यो उता हस्पिटल बिरामी भयो अरे, त्यही भएर म मात्रै आएँ।
ल म पनि यहाँनिर आइपुगेको छु। अब
दसैँ घार बनाए पनि एकै घार भए पनि त सिक्नु त भयो।
त्यो स्वभावले हो। तुलसी धनबहादुर।
आज हाम्रो मौरी तालिममा जम्मा हुनुभएको, यो मौरीको तालिमको लागि सहभागी हुनुभएको मान्छेहरू।
यहाँ चाहिँ तपाईँहरूको ब्यानर छ। यसको चाहिँ 25वटा सेसन छ, 18 दिनमा भिन्छ। एउटा सेसनलाई 1.5 घन्टाले हामीले हिसाब गरेका छौँ। कुनै कुनै सेसन 1.5 घन्टामा भिड्नेछन्, कुनै सेसन तपाईँको 3 घन्टा लाग्नेछ, दुईवटा सेसन छ भने कुनै सेसन चाहिँ कुनै शीर्षक चाहिँ 3वटा सेसनसम्म हुने, 4.5 घन्टासम्मको पनि छ। ल्यान्छ। अब त त्यो फेरि पोला लगाउनलाई त मिहिनेत गर्नु पर्यो, सब चाहियो नि। उसको मैन ग्रन्थि भएका बच्चा हुन पर्यो, मैन ग्रन्थि बनाउन पर्यो। मैन
एउटा त्यो ढोका ठोक्यो नि भयो।
3 दिन मात्रै यो अन्डा बस्छ, 2 दिन ठाडो, 1 दिन तेर्सो। त्यसपछि यो 5 देखि 6 दिनसम्म यसको लार्भा अवस्था हुन्छ। 5-6 दिनसम्म यस्तो भएर बस्छ। त्यसपछि यो 7 देखि 8 दिनमा सम्म यस्तो हुन्छ। त्यसपछि कुल जीवनचक्र करिब 21 दिनमा यो मौरी निस्किन्छ। भनेको एउटा कर्मी मौरी निस्किनलाई 21 दिन लाग्छ। भएको कर्मी मौरी कति दिनमा मरिहाल्छ? 42 दिनदेखि 60 दिनमा मरिहाल्छ। यदि 42 दिन 60 दिनसम्म पनि 2 महिनासम्म पनि घारमा खासै अन्डा पार्ने रानी भएन भने त कर्मी मौरी त अब मर्न थाल्छ। तपाईँको प्र्याक्टिकल छ, कोही कति पर्सेन्ट छ, सब प्र्याक्टिकल र
हाम्रो अहिले टोपी र पन्जा वितरण भइरहेको छ,
गोमावली।
फेरि त्यो मौरी सार्नेको लागि जो जो अप्ठ्यारो अप्ठ्यारो क्लास छ नि सबै लोगिन्जीको भरमा छोड्दैनौँ हामी।
यहाँनिर देख्न सक्नुहुन्छ।
जस्तो अब आउँछ, विज्ञ आउँछ, मान्छे आउँछ।
मौरी छ कि रहेछ, ठिकै छ।
बाल्ली हो कि होइन त? है त। हो भेषराज
आजको कार्यक्रम मोली तालिम गरिसके पछाडि टोपी र पन्जा लिने रहेछ।
यहाँ सही गर्नु त, यहाँ सही गर्नु त। यहाँ
यो फेरि पुरै तालिम नगरेपछि टोपी र पन्जा फिर्ता गर्नुपर्ने।
अनि उहाँले उपस्थिति खराब खबर खराब।
यहाँनिर नाम पनि आइपुग्यो। अब तिमीसँग यो गर्ने रे।
धमन ओली किन
नाम
अब टोपी लाउनु त परिहाल्यो।
यो कालो यो डोरी चाहिँ हेर्नुहोस् है, डोरी छ यहाँ। यो डोरीमा तलमाथि सार्ने एउटा भाँडो छ। यो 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 हेर्नुहोस् यो। अनि त्यसपछि यो पन्जा
यता मात्रै आइसक्यो, फेरि फुटेको यहीँ मात्रै।
पछि लास्ट आउने यस्तो खिच्न पर्छ है।
यहाँ पन्जा पनि खोल्दै हुनुहुन्छ, सबैले पन्जा लाउँदै हुनुहुन्छ।
चाहिँ घरमा तरकारी गोड्दा झार ओखर्नु नलाउनु होला।
टोपी लगाइसक्नु भएको छ। अब यसरी लगाउने भनेर सिकाउँदै हुनुहुन्छ।
यो झार गोड्दाखेरि लाउनु हुन्न फेरि।